पछिल्ला दिन यता तराई क्षेत्रमा अत्याधिक गर्मी बढ्दै गएको छ। चर्को घाम र तातो हावाले दैनिक ज्याला मजदुरी तथा साना व्यापार गरेर जीविकोपार्जन गर्ने वर्गलाई सबैभन्दा बढी प्रभावित बनाएको छ। खुला आकाशमुनि बस्दै दिनभरि काम गर्नुपर्ने बाध्यताले फुटपाथ व्यवसायीहरूको जीवन झन कष्टकर बनेको छ। न त उनीहरूसँग पंखा छ, न त एसी जस्ता सुविधा। चर्को घामको सामना गर्दै काम गर्नु नै उनीहरूको बाध्यता बनेको छ। सिद्धार्थनगर नगरपालिका 9 कठैतियाका मनश्याम केवट यस्तै एक पात्र हुन्, जो विगत 30 वर्षदेखि मकै पोल्ने पेसामा आबद्ध छन्। कालो छाताको सानो ओतमा बसेर हातमा बिनिया चलाउँदै मकै पोलेर बेच्दै आएका छन्। पुर्खादेखि चल्दै आएको पेसा भएको जनाउँदै उनले काम नगरी खान नपुग्ने जनाए। उनका अनुसार दिनभरि चर्को घामका कारण ग्राहकको आवत जावत निकै कम हुने गरेको छ। पहिले राम्रो व्यापार हुन्थ्यो, गर्मी बढेसँगै अहिले भने साँझ पख मात्र केही ग्राहक आउँछन्। दैनिक 1000देखि 1500 रुपियाँसम्म कारोबार हुने गरेको बताउने केवट अहिले त्यो आम्दानी समेत घट्दै गएको दुखिसो पोख्छन्।
मेरो मकै अहिले गर्मीमा कम भइरहेको छ, साँझतिर बिक्छ मकै। तराईमा गर्मी बढी भइसकेछ, मकै कम बिकिरहेको छ।
यस्तै बुद्धचोक क्षेत्रमा उखुको जुस बेच्दै आएका आकाश हरिजनको अवस्था पनि फरक छैन। मर्चवारीमाई गाउँपालिका 5 का स्थायी बासिन्दा हरिजन भैरवाको गल्ला मण्डीमा कोठा भाडामा लिएर घुमन्ती व्यापार गर्दै आएका छन्। उनको पनि अहिले व्यापार घटेको छ। घाम अत्याधिक बढेका कारण ग्राहक कम आउने गरेको उनले सुनाए। दिनभरि तातो सडक छेउमा उभिएर काम गर्दा स्वास्थ्यमा समेत असर परेको उनी बताउँछन्।
ज्यादै होला त व्यापार कम होला, संजक ज्यादा संजक दूर होला त व्यापार ज्यादै होला।
त एके गर्मी के कारण कुछ असर होता कि नहीं?
तराईको बढ्दो तापक्रमले सडक किनारमा व्यापार गरेर जीवन धान्दै आएका घुमन्ती साना व्यवसायीहरूलाई बढी मात्रामा प्रभावित बनाएको छ। चर्को गर्मीले ग्राहक नआउँदा आम्दानी घटिरहेको छ। यसले दैनिक गुजारा चलाउनै मुस्किल हुन थालेको केवट र हरिजन जस्ता घुमन्ती व्यवसायीहरू बताउँछन्।